नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण पार्टी पंक्ति तथा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण शुभेच्छुकहरू, राजनीति भनेकै चुनौती र सङ्घर्षको यात्रा हो। यहाँहरू कति पनि हतोत्साहित नहुनुहोला। हामीले राजनीति गर्दा सङ्घर्षसँगै त्यो सङ्घर्षभित्र नै भोलिको भविष्य देख्न सक्नुपर्छ र आजको लागि होइन, अबको 10 वर्ष, अबको 20 वर्षको लागि सोचेर दूरगामी दृष्टि राखेर हामीले हामीभन्दा पछिल्लो पुस्तालाई कस्तो देश हस्तान्तरण गर्ने भन्ने सोच्ने राजनीति हो। राजनीतिमा उतार चढाव आउनु स्वाभाविक हो। अहिले त हेर्नुहोस् न, देश नै यस्तो विक्षिप्त अवस्थामा पुगेर शून्यबाट उठ्नुपर्ने बेला भएको छ, उठाउनु पर्ने भएको छ। अझ म त भन्छु, जेनजी क्रान्तिले यो नयाँ नेपाल निर्माणको जिम्मेवारी हाम्रो पुस्ताको काँधमा हालिदिएको छ। त्यसैले साथीहरू, कति पनि हतोत्साहित नहुनुहोला, निराश नहुनुहोला। हामीले थप जिम्मेवार हुनुपर्ने बेला भएको छ। एक ढिक्का भएर यो देशलाई शून्यबाट उठाउनु पर्ने बेला भएको छ। नेपाल उठाउनु छ। त्यसैले एक ढिक्का हुनुहोला, हतोत्साहित नहुनुहोला भनेर फेरि पनि भन्न चाहन्छु। हामी गर्छौँ, हामी गर्न सक्छौँ र हामीले नै गर्ने हो, हाम्रै पुस्ताले गर्ने हो। हस्, नमस्कार।